म हजुरहरूलाई नेपालीहरूमाझ आजकल एकदमै प्रसिद्ध परिकार गार्लिक मसरुम्स बनाउने तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो चाहिँ मैले एकजनाको लागि तयार गर्न जाँदैछु। त्यसको लागि मैले डल्लो च्याउ चाहिँ 200 ग्रामलाई लिएँ, बटर 2 चम्चा चाहिन्छ हामीलाई, त्यसै गरेर व्हाइट वाइन 4 चम्चा लिएँ, यो चाहिँ अप्सनल हो, नराख्दा पनि हुन्छ। त्यसै गरेर सबैभन्दा हामीलाई चाहिने भनेको यो चप गरेको लसुन 3 चम्चा, त्यसै गरेर नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, तेल 4 चम्चा, सोया सस 1 चम्चा र यो पेपर पाउडर अथवा यो मरिचको धुलो चाहिँ 1 पिन्च हामीलाई चाहिन्छ। सबैभन्दा पहिला चाहिँ मैले 2 टेबल स्पुन बटरलाई यसरी प्यानमा तताएँ। त्यसपछि मैले यो तेललाई राखेँ 3-4 चम्चा जति। तेल जुनै युज गर्नुभए पनि हुन्छ हजुरहरूले, मैले चाहिँ सनफ्लावर तेल युज गरेकी हुँ। तेल राम्ररी पग्लिसकेपछि बटरसँगै मैले यसरी यो चप गरेको गार्लिकलाई चाहिँ 30 सेकेन्ड जति लो फ्लेममा भुट्न जाँदैछु। यसरी लसुन राखेर पकायौँ भने चाहिँ एकदम टेस्टी बन्छ। च्याउलाई मैले अघि नै राम्रोसँगले सफा गरेकी थिएँ। अब मैले च्याउलाई पनि राखेँ, नुन राखेँ मैले आधा चम्चा। हजुरहरूले नुन स्वाद अनुसार राख्न सक्नुहुन्छ। सोया सस राखेँ मैले 1 चम्चा। सोया सस आफैमा पनि नुन हुने भएकोले हजुरहरूले नुन चाहिँ एकदमै विचार गरेर मात्रै राख्नुहोला है। मजाले यसलाई हामी चाहिँ अब कभर गरेर 2 मिनटसम्म लो फ्लेममा पकाउँछौँ। 2 मिनट मजाले यसलाई पकाउनुहोला। 2 मिनट पकाइसकेपछि चाहिँ यसमा भएको पानीहरू जम्मै यसरी निस्किन्छ। आजकलको च्याउमा चाहिँ पानी धेरै निस्किनु हुन्छ। त्यसै गरेर मैले 4 चम्चा व्हाइट वाइनलाई राखेँ। हजुरहरूसँग छैन भने नराख्दा पनि फरक पर्दैन वाइन चाहिँ, तर रेस्टुरेन्ट स्टाइलमा मैले बनाएकी भएर वाइन चाहिँ राखेकी हुँ अलिकति टेस्टको लागि। यसलाई चाहिँ हामीले राम्रोसँगले पानीहरू नसुकुन्जेल यसरी पकाउनुपर्छ। यो तेलहरू पनि राम्ररी छुट्टिसकेको छ, बटरहरू एकदम मिठो बास्ना आउँछ बटरमा पकायौँ भने चाहिँ। त्यसै गरेर मैले मरिचको धुलोलाई राखेँ, रातो धुलो खुर्सानी राखेँ र अरिग्यानो पाउडर पनि राख्न जाँदैछु। यो पनि नराख्दा पनि हुन्छ, तर मैले रेस्टुरेन्ट स्टाइलमा पकाएकी भएर यसलाई राखेकी हुँ। यो राख्यो भने चाहिँ अलिकति मिठो बास्ना आउँछ। यो आजकल एकदमै चलेको परिकार हो, इन्स्टाग्रामहरूमा पनि हजुरहरूले देख्न सक्नुहुन्छ। लगभग यो राम्रोसँगले पाकिसकेको छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। Thank you so much for 56,000 subscribers. हजुरहरूको दिन शुभ बितोस्। Happy cooking to all of you. Goodbye.